देशलाई बचाउन किल्ला ठुलो बनाउला भन्ने मेरो गीत छ क्या। गीत नाथे त मेरो, गीत नाथे त नाथे भन्नु मिलेन फेरि गीतलाई त है। गीत त मेरो कति छ कति छ है। ल, एउटा ढुङ्गा तिमी देऊ भन्नुहोस् त,
एउटा ढुङ्गा तिमी देऊ,
म अर्को ढुङ्गा थपौँला,
म अर्को ढुङ्गा थपौँला।
यो देशलाई बचाउन
यो देशलाई बचाउन
किल्ला ठुलो बनाउला।
किल्ला ठुलो बनाउला।
सबैले गाउँ त।
गाउँ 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 गाउँ।
ल, मैले जे भन्छु त्यही भन्नु, जस्तो भन्छु त्यस्तै भन्नु। ल, बिहानै एउटा ढुङ्गा तिमी देऊ,
एउटा ढुङ्गा तिमी देऊ,
म अर्को ढुङ्गा थपौँला,
म अर्को ढुङ्गा थपौँला।
यो देशलाई बचाउन
यो देशलाई बचाउन
किल्ला ठुलो बनाउला,
किल्ला ठुलो बनाउला।
एउटा ढुङ्गा तिमी देऊ।
एउटा ढुङ्गा तिमी देऊ।
म किन गीतहरू बनाइरहन्छु भन्दाखेरि वास्तवमा हो त राख्दिनँ होला है। किन गीतहरू बनाइरहन्छु भन्दाखेरि मान्छेले भाषणबाट एक घन्टा लाग्ने कुरा गीतले 5 मिनटमा भन्न सक्छ है।
ताली
त्यसमा सङ्गीत हुन्छ होइन, सुमधुर तपाईँको छैन होइन, धुनहरू हुन्छन् जसले मान्छेलाई टच गर्छ होइन।
मार्मिक हुन्छ।
गीतहरू बनाइरहन्छु क्या होइन। मेयरले ठेकापट्टाको काम मात्रै गराउँदा हुन्थ्यो नि त, किन यो गरिराख्नुपर्ने, गीत किन लेख्नुपर्ने होइन, किन श्रमदान गराउनु पर्ने भन्दाखेरि हामी देश बनाउने अभियानमा छौँ। केमा छौँ?
देश बनाउने अभियान।
देश बनाउने अभियान भनेको यहाँभित्रबाट हुन्छ है। यहाँभित्र देश हुनु पर्यो। ए भाइ हो, यता हेर्नु एकछिन, यहाँभित्र होइन, यहाँभित्र देश हुनु पर्यो, छातीभित्र देश हुनु पर्यो, मुटुभित्र देश हुनु पर्यो नि होइन।
सुन त,
अनि मात्रै काम गर्न जाँगर चल्छ क्या। यो हाम्रो छातीभित्र, हाम्रो मुटुभित्र यो देशको माया छैन भने नि आइँदैन श्रमदानमा। किन आउनु बिचरा होइन? के पाइन्छ र यहाँ आएर? खोइ कसैले के पाए यहाँ? पाएन। तर यो देशको मायाले गर्दाखेरि देश बनाउनका लागि म काम गर्छु भन्ने एउटा उत्साह हामी सबैमा भयो भने हामी काम गर्न आइरहन्छौँ। त्यो उत्साह कहिले पनि नघटोस्, बढ्दै जाओस् होइन। आज यति उत्साह छ भने भोलि यति होस्, पर्सि यति होस्। भन्नुको मतलब के अरे उत्साहलाई हामी हेर्न र मापन गर्न त सक्दैनौँ, तर त्यो बढ्दै जानुपर्छ, बढ्दै जानुपर्छ। देखावटी होइन, फेरि भित्रबाट आउनु पर्यो। देशलाई सम्झेर रुनु भएको छ तपाईँहरू?
म रोएको छु,
होइन होला।
म 33 वर्ष रोएँ, 33 वर्ष रोएँ।
एकछिन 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 दाजु है, एकछिन। देशलाई सम्झेर रुन सक्नुपर्छ। सुन्नुहोस् है, देशलाई सम्झेर रुन सक्ने मान्छेले मात्र यो माटो छुन सक्छ है।
यस,
यो माटो छुन सक्ने मान्छे मात्रै सच्चा नेपाली हुन सक्छ। यो कुरा हामी कहिले पनि नबिर्सौँ है। उहाँ किन आउनुभयो नवलपरासीबाट? नआउँदा हुन्थ्यो नि, त्यत्रो टाढो के खान आएको भन्दा उहाँलाई हाम्रो विचारले छोयो नि है, विचारले छोयो। यहाँ आएर यहाँ उहाँ कहाँ लजमा बसी बसी हामीलाई श्रम गर्छु यो विभिन्न अभियानमा भनेर बसिराख्नु। त्यसले गर्दाखेरि यो चिज त्यहाँसम्मको कुरा हो। मैले उहाँलाई यो टी सर्ट आज दिएँ है। ल, यो टी सर्ट
जोरदार ताली दिउँ त लु सबैले।
तपाईँले कमाउनु भएको हो है, कसैले सिफारिस गरेको यो त्यो होइन, कमाउनु भएको होइन।
इमान्दार
ल, धन्यवाद छ र उहाँलाई धेरै धेरै धन्यवाद छ। र यहाँ उहाँलाई पनि मैले आज इन्ट्रोड्युस गराउन चाहेँ। हाम्रो सरको नाम त के भन्ने हजुर?
मुगाधान
मुगाधन तामाङ सर। उहाँ व्यवसायी हुनुहुन्छ,
धेरै
निकै राम्रो व्यवसायी हुनुहुन्छ उहाँ। मैले जहाँसम्म उहाँलाई चिनेको छु निकै पहिला होइन देखि नै उहाँलाई चिनेको छु। नियमित रूपमा श्रममा आउनुहुन्छ। उहाँ एक्सपोज पनि हुनु मान्नुहुन्न त्यति होइन।
लाउनु दाजु, लगाउनुहोस् त्यही माथि।
हामी अब यो गीत गाउने नाच्ने टोली मात्रै अब क्यामेरामा आइरहन्छौँ। हाम्रो मुगाधन सरको लागि पनि हृदयदेखि हामीले चाहिँ धन्यवाद दिनुपर्छ, ताली बजाएर होइन धन्यवाद ज्ञापन गरौँ है। उहाँ नियमित रूपमा आउनुहुन्छ है। उहाँलाई पनि के खाँचो छ त यहाँ आउनु? खाँचो छ र खानु लाउनु नपुगेको हो र? मजाको व्यवसाय छ होइन, टक्कसँगले सेट भएको मान्छे। तर उहाँ किन आउनुहुन्छ भन्दाखेरि उहाँलाई पनि हाम्रो कामले होइन छोयो क्या। र यसरी हरेक मान्छे चाहिँ नि धरानमा हामी लगभग 2 लाख मान्छे बस्छौँ है। सबैजना मान्छे श्रमदानमा आइदियो भने होइन हामीले 6 महिनामा गर्नुपर्ने काम त 6 दिनमा गर्न सक्छौँ नि। आउनु पर्यो होइन। केले छेक्यो र? पार्टीले छेक्यो र? खोइ के को पार्टीले छेक्छ बिचमा होइन? यहाँ पार्टीको कुरा गऱ्यौँ भने हामीले कहिले गऱ्यौँ?
छैन,
जातिले छेक्छ र यहाँ? खोइ उहाँ तामाङ, म राई, राई पनि साम्पाङ राई, समारुङ पाछाको मिल्छ त हाम्रो?
छेक्दैन।
मिल्दैन नि त, भाषा मिल्दैन, केही मिल्दैन। र पनि त हामीले सँगै मिलेर काम गर्यो, किनभने देश मिल्यो नि हाम्रो होइन। देश मिलेपछि कुरा सकेन होइन।
सिद्धिको।
हामी सबैको यो देश हो भने हामी सबै किन नउठ्ने आज, यो भन्न चाहन्छु। त्यसले गर्दा पार्टीले छेक्यो, जातिले छेक्यो, धर्मले छेक्यो भने यो सबै बहाना हो। यस्ता सम्पूर्ण बहानालाई अब बिर्सेर हामी देश निर्माणमा लाग्नुपर्छ। पश्चिमको मान्छे आएर यहाँ तपाईँको डेरा बसी बसी सघाइराखेको छ होइन। धरानमा त्यस्ता धेरै युवाहरू छन् जो एक दिन पनि आउनु भएको छैन। पछि मेरो कार्यकाल सकेपछि चाहिँ श्रमदानमा जानु पाए त हुन्थ्यो कि भन्छ होला। मैले अब त्यसपछि गराउँदिनँ भन्नु मिलेन है। लेट भएको छ, बट टु लेट भएको छैन। हामी सबै उठ्नुपर्छ, जुट्नुपर्छ। यति भन्न चाहेँ। सम्पूर्ण दाताहरूलाई, देश विदेशबाट सहयोग गर्नुहुनेहरूलाई हार्दिक धन्यवाद छ है। र सहयोग गर्नुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु है। हाम्रो चाहिँ नि यहाँनिर सचेत धराने समूहका सरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नि हार्दिक धन्यवाद सम्मान गर्न चाहन्छु। स्वतन्त्र नागरिक समाजका चाहिँ नि सरहरू हुनुहुन्छ, दिदी बहिनीहरू हुनुहुन्छ, स्वतन्त्र दिदी बहिनी दुई चारवटा समूह छ। यो काम गर्ने समूह हो यो है, यो गफ गर्ने समूह होइन, यी समूह काम गर्ने समूह, श्रम गर्ने समूह हो। त्यसले गर्दाखेरि सम्पूर्णलाई म श्रमदाताको रूपमा हृदयदेखि धन्यवाद दिन चाहन्छु र पत्रकार साथीहरूलाई पनि धन्यवाद छ। लास्टमा यति भने नमस्कार छ, जय होस्। यति भए हुन्छ होला कि अझै बोल्नुपर्ने हो?
एउटा सानो कुरा छ कि उहाँले धन्यवाद ट्याङ्कीमा पनि 50 बोरा सिमेन्ट दिनुभएको छ र उहाँको शिलान्यासमा मैले नाम लेखेर चढाइराखेको छु।
ए आहा लो, अनि उहाँले किन हामीले सम्मान गरेनौँ अहिलेसम्म?
अब यी डेली आउँदै हुनुहुन्छ, सम्मान गरेको उहाँले एकदम गर्नुभएको छ।
केही छैन, श्रमदाताले होइन केही खोज्दैन।
अनि यता आउनुहोस् न दिदी, तपाईँलाई पनि म साह्रै आउनुहोस्। कहिले युकेमा पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ।
नाना जानु।
उहाँ दिदी
दिदीलाई त हामीले धेरैचोटि सैन्य सम्मान
मेयर साहब उहाँ पुग्दा उहीँ पुग्नुभयो। मेयर साहब तपाईँ आएको भोलिपल्ट टुप्लुक्क दिदी आइपुग्नुभयो, कहाँ छ काम भनेर चाहिँ उहाँ एकदम पुरन्दार र उहाँले धेरै ठाउँमा आफ्नो यहाँ नाम दर्ता गरिसक्नु भएको छ।
ए ल ताली बजाऊ, ताली बजाऊ सबैले, ताली बजाएको बजाएकै हाम्रो काम ताली बजाउने पनि श्रमदान नै हो फेरि।
उहाँ जोरदार।
वान एन्ड ओन्ली सानी दिदी।
अनि र अलिकति एउटा कुरा, एउटा ट्र्याक्टरले गाडी एक ट्र्याक्टर
त्यो हुँदैन अहिले दुःख नदिउँ भयो। अघि तपाईँ
होइन, को
अघि आएको भए त भइसक्यो, अब घर जानु परेन, भात खानु परेन।
ट्र्याक्टरले घरि होइन, सघाउँछ मलाई थाहा छ। एक ट्र्याक्टर हो कि त्यो ल्याउँ है ल,
मेयर साहबलाई नि कडा आयो त यो त।
बालुवै बालुवा झऱ्यो त।
एक ट्र्याक्टर छ त्यो
ल ल ल, ए
अन्तिम तपाईँ हामी नै हो, भोलि दुःख पाउने लो।
यता हेर्नु है।
अन्तिम
ल अहिले बालुवा बोक्ने श्रम थियो र अहिले सकिएको छ र सकिसकेपछि मेयर साहबले धेरै टाढाबाट आउनुभएकोलाई चाहिँ एउटा श्रम अभियानको टी सर्ट प्रदान गर्नुभएको छ।
तपाईँहरू ढिलो ढिलो भयो नि त।
उहाँले कमाउनु भएको भनेर चाहिँ उहाँले भनिसक्नु भएको छ। यसै कारणले यो एउटा देश सोच्न सकौँ, देश
एक एक बरालो ल्याउँ है हजुर, उयो माथिल्लो
बोल्न सकौँ भन्ने एउटा श्रमदानको टी सर्ट मेयर साहबले दिइसक्नु भएको छ।
अघि ट्र्याक्टरको पङ्चर भएर क्या, अब यस्तै छ नेपालमा, के गर्नु,
मनभित्रैबाट देश बोलेको हुनुपर्छ, देश सम्झेको हुनुपर्छ भनेर चाहिँ हाम्रो मेयर साहबले भनिसक्नु भएको छ।
नेपालको त समस्या नै त्यस्तो छ,
साँच्चै नै हो पनि।
पङ्चर पो भइहाल्छ अनि।
र अब हामी सबैजना लाग्ने क्रममा छौँ र धरान समाज युके को गेटमा बाट निस्किसक्नु भएको छ। Thank you for visit भनेर जुन यहाँ लेखेको छ। र आज यति एसडिएस गार्डनमा बालुवा बोक्ने काममा सबैजनाले सम्झेर यो पारिपट्टि SNS park, यो मासतिरपट्टि यहाँदेखि यो चिल्ड्रेन पार्क, धेरै रमाइलो घमाइलो, स्वच्छ वातावरण, स्वास्थ्य, हाम्रो हर्कराज लिम्बू सर, उहाँको एकदमै ठुलो सहयोग छ। उहाँ एकदम विकास प्रेमी हुनुहुन्छ। प्रत्येक राम्रो कामलाई चाहिँ उहाँले चाहिँ निहालेर हेर्नुहुन्छ, साथ सपोर्ट दिनुहुन्छ। हस् त, नमस्ते। र यसरी आउनुहोस् धरान घुम्नुको लागि। धेरै राम्रो राम्रो धरानमा अहिले पार्कहरू निर्माण भइसकेको छ। र हाम्रो अग्रज दाई कुन्दन श्रेष्ठ दाजु नमस्ते। कति रमाइलो छ नि SDS garden. Rohit sir नमस्ते। अलिक चिसो जाति भयो होला नि?
चिसो आँखा फेरि
ए लु लु, तपाईँलाई चिसोले अति नै ऊ सताएछ र राम्रोसँगले ए ल राम्रोसँगले दबाई गर्नु होला। ल गेट वेल सुन तपाईँलाई। ल हाम्रो प्रायः श्रम अभियानमा आउनेहरू सम्पूर्ण यसरी हाम्रो नगर प्रहरीका भाइ यसरी आजको यो अभियानलाई सबैले। ए नमस्ते हाम्रो बहिनी, लिनु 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 ल लिनु लिनु। अब खाजा खाने क्रममा सबैजना हाम्रो गार्डनमा बस्नुहुने सम्पूर्ण। नमस्ते भाइ, नाम बताइदिनुहोस् त।
म सिंगा तामाङ।
सिंगा तामाङ, उहाँ मेरो धेरै धेरै क्लोज फ्रेन्ड हुनुहुन्छ। यसरी आजको यो अभियानलाई बहिनी नमस्ते, खाजा खानु हुँदैछ? ल सबैलाई नमस्ते नमस्ते छ। यो हाम्रो आज भाइहरू ट्रेनिङ सेन्टरका भाइहरू अहिले यहाँ खाजा हाम्रो बाँड्दैछ।
बालुवा भर्नुमा आउनु भएको हाम्रो श्रमदाताहरूलाई चाहिँ म
म चाहिँ नदेखाइ थाहा भए है।
एउटा बिस्कुट एउटा फ्रुटी। हजुर।
नाना नमस्ते, शिव नाना।
हजुर।
कति राम्री भएर बस्नुभएको छ नाना?
हजुर।
कति राम्री भएर बस्नुभएको छ त?
म राम्री भएको छु, खोइ के गर्नु र है? मर्छु कि क्या हो अरे क्या?
जस मेरो नाना शिव नाना एकदमै राम्री, एक्टिभ है, विकासको कुरोमा जहिले पनि अग्रपङ्क्तिमा खट्नुहुन्छ।
मर्छु कि क्या हो अरे?
उहाँलाई म नमस्ते गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु मेरो नानाको।
ल भाग्यमानी माइती राजाहरूलाई
जस मेरो नाना यस्तो जस खाजा चिया चमेना बाँड्ने क्रममा जहिले पनि अग्रपङ्क्तिमा हुनुहुन्छ, किनभने श्रम गरिसकेपछि भोक लाग्छ, भोक लाग्नेहरूलाई उहाँले थकाइ मेट्नुको लागि पनि, भोक मेट्नुको लागि पनि यसरी दिनरात अहोरात्र खटेर विकासको काममा उहाँको एकदम ठुलो सहयोग छ, योगदान छ। उहाँलाई अझै पनि मेरो तर्फबाट, म बाङदेल एमकेको तर्फबाट अझै पनि नानालाई सेवा सेवा नै हावा भन्न चाहन्छु।
धन्यवाद।
ल हाम्रो
आलाङले सेवा
यसरी नै हैन सेवा गर्दै अगाडि बढिरहनुहोस् हैन, हाम्रो कामना।
हो हाम्रो पुनम कला, यताको त नाम के पो? अनिता। चिसो लाग्यो भन्दैछ हाम्रो अनिता बहिनीले। ठिकै छ, यो चिसो केही पनि होइन, आधी बेरीले छेक्दैन होइन, हावाहरूले छेक्दैन भन्ने गीतै छ त।
खानुपर्ने
हाम्रो मेयर साहब पनि आइसक्नु भएको छ।
यो ऊ त अलिक यति यति लाउनुपर्छ कि पुरा ल्याउनुपर्छ।
चिल्ड्रेन पार्क कति राम्रो छ। यो मेरो भ्लगलाई सबैले हेरिदिन अनुरोध गर्दछु। विदेशमा बस्नुहुने, युकेमा, हङकङमा बस्नुहुने मेरो मित्रहरू, आमा बुवा, काका काकी, बडाबडी, मामा माइजू सम्पूर्णले यो आजको चिल्ड्रेन पार्कको यो जुन भिडियो छ, जति पनि मेरो हङकङमा बस्नुहुने मेरो आफन्तजनहरू छ र युकेमा बस्नुहुने आफन्तजनहरू छ, सब्सक्राइब लाइक गरिदिनु हुन अनुरोध पनि गर्दछु।
यो फोहोर फाल्नु हुँदैन है।
आजको यो
तिमी आएको भए त मसँग तिमी आउँदा तिमी हिँड्दै तिमीले रिपोर्टिङ गरेको तिमी होइन।
मेयर साहबले
ओहो हाम्रो दाइले खतरा ल्याउनु भयो। यो नि त, यो हो नि त, यो हो।
जुस खानुहुँदैछ र उमा बहिनीले पनि भिडियो खिच्नुहुँदैछ, हाम्रो उमा अनलाइन मिडिया। र हाम्रो आङ्ला भैरव आङ्ला सर साह्रै मजाले हाँस्नु हुँदैछ।
के बाजेको छेउमा के हो, के गरेको?
ए
ए हो,
हाम्रो भैरव आङ्ला सर मजाले हाँसो दिनुभयो त क्या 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 गरेर। ल हाम्रो दिप दिलुङ्सा भाइले पनि मजाको हाँसो दिनुभयो।
दिप दाइको झन् हाँसो खतरा छ,
त्यो बोल्नु चाहिँ हुँदैन, हामी किन हाँस्यो भनेर फेरि होइन, एमके च्यानलले फेरि होइन भाइरल बनाइदिन्छ।
ल
अर्को च्यानल जस्तो होइन।
जस यो हाँसो एउटा खुसीको हाँसो छ, एउटा विकासको हाँसो हो, यसरी सम्झिनुपर्छ।
त्यो अहिले पहिला क्यामेरा मार्नु क्या अनि भन्छु।
आज त म उहाँ पनि हाँसिरहेको
आम्मामा, हाम्रो भैरव सरको झन् हेर्नुहोस् न हाँसो चाहिँ।
यहाँ। हामी क्यामेरा अफ गरेर आउनु त हामी भन्छौँ, तपाईँ हाँस्नु त फेरि।
तिमीहरू नि त्यो बुढी मऱ्यो घर
जस हाम्रो चिल्ड्रेन पार्कमा भएको रमाइलो ठाउँहरूलाई मैले कैद गरिरहेको छु। जस्तै यो नानी केटाकेटीहरू आएर पिङ खेल्ने ठाउँ छ। यो स्थानमा बालुवा ओछ्याउने आज श्रम भयो, काम भयो। यसलाई सबैले यसरी यहाँ आएर साथ सपोर्ट सहयोग गरिदिनु हुने। अहिले पनि बालुवा बोक्ने काम यसरी भइरहेको छ। हाम्रो अग्रज दाजुहरू हेर्नु सक्नुहुन्छ, यसरी उहाँहरूले चाहिँ सहयोग गरिरहेको छ। र पक्कै पनि यो एसडिएस गार्डनमा यो चिल्ड्रेन जुन गार्डन छ, यो खेल्ने ठाउँ नानी केटाकेटीहरूको रमाइलो स्थललाई अझै पनि राम्रो बनाउनुको लागि चाहिँ यसरी बालुवा छाप्ने काम र माथि एसडिएस रक गार्डनको शीतल बस्ने ठाउँ छ। र यसरी हाम्रो बहिनीहरू अहिले खाजा खाने क्रममा बहिनीहरू सबै यसरी मिलेर कति सद्भावपूर्ण कति मैत्रीपूर्ण बसेर यसरी खाइरहेको छ। र यसरी देख्न सक्नु सबैले देखिरहनु भएको छ। यो एउटा रक गार्डनको रमाइलो सौन्दर्यमय हरियाली छाएको यो स्थल हो। सबैले यो दृश्यलाई चाहिँ हेरेर comment, like, subscribe Bangdel vlog, Bangdel MK type गरी युट्युबमा गई बाङदेल एमके टाइप गरी लाइक सब्सक्राइब गरिदिनु हुन फेरि पनि अनुरोध गरेँ मैले। किन भन्दाखेरि मेरो श्रम अभियानको मात्रै मैले राख्ने गरेको छु युट्युबमा। म कुनै पेसेवर युट्युबर पनि होइन, म एउटा विकास प्रेमी भएको कारणले श्रम अभियानको चाहिँ म प्रत्येक अभियानको यसरी म भिडियो खिचेर राख्छु। सबैले हेरोस्, हेर्ने गरोस्, रमाइलो लियोस्, मनोरञ्जन लियोस् भन्ने हिसाबले चाहिँ मैले राखेको हुन्छु। र श्रम कहाँ गर्दैछ, कसरी गर्दैछ भन्ने यो एउटा भिडियोले चाहिँ तपाईँहरू समक्ष जानकारी दिन्छ। र विकास कसरी गरिन्छ, कसरी गर्नुपर्छ भन्ने हिसाबले पनि मैले यसरी यो भिडियो बनाएर राख्नुको खास अर्थ चाहिँ श्रम कसरी गर्नुपर्छ मिलेर, श्रम भन्ने के हो भन्ने चाहिँ मैले यसरी कैद गरेको छु यो भिडियोमा। देख्न सक्नुहुनेछ। अब सबै जाने क्रममा छौँ। मेयर साहबले पनि ज्याकेट लगाइसक्नुभयो। अब हामी बिस्तारै प्रस्थान गर्नेछौँ घरतर्फ। र हस् त धन्यवाद सम्पूर्णलाई। म तपाईँहरूको साथी, तपाईँहरूको मित्र, तपाईँहरूको अभियन्ता बाङदेल एमके तपाईँहरूबाट बिदा लिन चाहन्छु। फेरि पनि अर्को दोस्रो अभियानहरूको म तपाईँहरू समक्ष लिएर आउनेछु। हस् त धन्यवाद। म बाङदेल एमके को तर्फबाट